मेयर साहब आउँदै हुनुहुन्छ। यसरी माटो बोकेर डोकोमा।
नखिचौँ हौ, कति खिच, नखिच, कति खिच, नखिच न ए।
अनि यो अहिले हामीले फाँडेर यसलाई क्लियर गरेर अहिले हामीले 11 कट्ठा जग्गा चाहिँ यहाँ निकालेको छौँ। अनि यसमा चाहिँ तपाईँको हाम्रो ज्येष्ठ नागरिकहरूलाई यहाँ आएर उहाँहरूलाई बस्ने, मन भुलाउने, अनि अलिअलि कसरतहरू हुने, अलिअलि जानकारीहरू हुने, चिनजान हुने, रमाइलो हुने ठाउँ हो यो। डे केयर जस्तै हो कि यो चाहिँ तपाईँको। उहाँहरू बिहान आएर दिनभरि घुमेर बसेर नयाँ नौलोहरू साथीभाइसँग गफ गर्ने, यहाँ चेस बाघचालहरू खेल्ने, रमाइलो गर्ने, त्यो खालको वातावरण चाहिँ यहाँ तपाईँको जन्माउने हो, ताकि उहाँहरूलाई चाहिँ घर बसिरहनुभन्दा होइन, त्यो चारवटा भित्ता हेर्दै बस्नुभन्दा यो ठाउँमा चाहिँ उहाँलाई केही सहज होस्, रमाइलो होस्, आनन्द होस् होइन।
नमस्कार, अहिले चाहिँ हामी यहाँ चाहिँ ज्येष्ठ नागरिक पार्क निर्माण स्थलमा चाहिँ आइपुगिसकेका छौँ। अहिलेसम्म के कति निर्माण भएको छ भन्ने कुरा चाहिँ हजुरलाई हामी देखाउनेछौँ। अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। हेर्नुहोला, यहाँ चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन मेयर साहब, हाम्रो मेयर साहब पनि आइपुगिसक्नु भएको छ। सेवा सेवा।
स्याहारो स्याहारो।
हाम्रो आश्रम पिताज्यू पनि आइसकिसक्नु भएको छ। र यो एरियामा ज्येष्ठ नागरिक पार्क निर्माण कार्य भइरहेको छ। सबैजना यहाँ चाहिँ मेहनतको साथ लागि पर्नु भएको छ है। सानो नानी पनि हुनुहुन्छ, यहाँ श्रमदान गर्न आउनुभएको छ। हाम्रो सबले चाहिँ यहाँ जानकारी दिँदै हुनुहुन्छ। ल है, यसरी काम भइरहेको छ, हेर्नुहोला। यसरी श्रमदान भइरहेको छ धमाधम, हेर्नुहोला। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण कार्य चाहिँ यहाँनिर भइरहेको छ। धमाधम सबैजना श्रमदाताज्यूहरू चाहिँ काम गरिराख्नु भएको छ, हेर्नुहोला। साह्रै रमणीय ठाउँ बनिँदैछ। अब यहाँ केही समयको बादमा हेर्नुहुन्छ हजुरहरूले, यहाँ चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क चाहिँ एकदमै राम्रो रमणीय रूपमा चाहिँ निर्माण कार्य भइरहेको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ। यदि हजुरहरू नजिक हुनुहुन्छ भने श्रमदान गर्न पनि आउनुहोला भन्न चाहन्छौँ। यहाँ सबैजना यसरी कटिबद्ध भएर लागि पर्नुभएको छ। ज्येष्ठ निर्माणको लागि बृहत श्रमदान भइरहेको छ। नमस्ते नाना सेवा। ल सुनिता नाना हुनुहुन्छ। मेयर साहबको हरेक अभियानमा यसरी कटिबद्ध भएर लागि पर्नुहुन्छ। यहाँ मेयर साहबले चाहिँ केही ब्रिफिङ गर्न आँट्नु भएको छ। मेरो लागि ठिक्क बनाइदिनु भएको छ।
आफ्नो लागि पर र त्यसो गरौँ न, खाली डोको देखाउँदा हुन्छ, मलाई त केही हुँदैन, मलाई त देखाउँदा मैले होइन, यतिकै बोल्नु भयो। यसो गरौँ ल, सुन्नु है राम्ररी। ए दिदी बहिनी दाजुभाइहरू सुन्नु है, के अरे नखिचौँ हौ, कति खिच, नखिच, नखिच, कति खिच, नखिच न ए, कति खिच्ने हो, नखिच, नखिच है। यसो गरौँ न, यसो गरौँ,
बिचरा मेयर साहब।
त्यही त दसैँ सकेपछि हामी फेरि श्रमदानमा जुटेका छौँ। सबै दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक धन्यवाद छ। नखिचौँ न त।
दर्शक पनि हामीसँग हुनुहुन्छ, डिजाइनर गोपाल राईज्यू हुनुहुन्छ।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले हामी चाहिँ विभिन्न मिडियाबाट चाहिँ
नमस्कार, धन्यवाद। यो चाहिँ अब तपाईँको सबैभन्दा पहिला हाम्रो मेयर साहबको भिजन हो होइन, उहाँको एउटा सपना ड्रिम भनौँ न होइन। अनि यो एउटा हाम्रो धरान जस्तो ठाउँमा एकदम जरुरी पनि हो। अनि यो चाहिँ एउटा अब नेपालमा एउटा उदाहरणको रूपमा पनि प्रस्तुत गर्ने हाम्रो सोच हो। अनि त्यसले गर्दा यो अहिलेको जग्गा भनेको तपाईँको पहिला चाहिँ झाडीहरू भएको जग्गा होइन, अनि यो माथिको यो पानी बग्ने ठाउँमा चाहिँ सिमसागहरू त्यसरी रोपिरहेको ठाउँहरू खासमा चाहिँ, तर यो मेजोरिटी चाहिँ झाडीहरू हो तपाईँको। अनि यो अहिले हामीले फाँडेर यसलाई क्लियर गरेर अहिले हामीले 11 कट्ठा जग्गा चाहिँ यहाँ निकालेको छौँ। अनि यसमा चाहिँ तपाईँको हाम्रो ज्येष्ठ नागरिकहरूलाई यहाँ आएर उहाँहरूलाई बस्ने, मन भुलाउने, अनि अलिअलि कसरतहरू हुने, अलिअलि जानकारीहरू हुने, चिनजान हुने, रमाइलो हुने ठाउँ हो यो। डे केयर जस्तै हो कि यो चाहिँ तपाईँको। उहाँहरू बिहान आएर दिनभरि घुमेर बसेर नयाँ नौलोहरू साथीभाइसँग गफ गर्ने, यहाँ चेस बागचालहरू खेल्ने, रमाइलो गर्ने, त्यो खालको वातावरण चाहिँ यहाँ तपाईँको जन्माउने हो, ताकि उहाँहरूलाई चाहिँ घर बसिरहनुभन्दा होइन, त्यो चारवटा भित्ता हेर्दै बस्नुभन्दा यो ठाउँमा चाहिँ उहाँलाई केही सहज होस्, रमाइलो होस्, आनन्द होस् होइन। अब कसैको छोराछोरीहरूले नाता नातिनीलाई ठक्क यहाँ पुर्याइदिएर, बिहान पुर्याइदिएर होइन बेलुका लिन आउने खालको वातावरण पनि होस् भन्ने चाहिँ हाम्रो सोच हो। त्यसले गर्दा यहाँ हामीले विभिन्न किसिमको उहाँहरूलाई आकर्षण, उहाँहरूलाई आराम गर्ने ठाउँ, मन भुल्ने ठाउँको लागि चाहिँ एउटा पार्क को प्लानमा चाहिँ यो गर्दैछौँ। यहाँ चाहिँ तपाईँको अब सानोतिनो कामदेखि लिएर ठुलो काम सबै अहिले हामी श्रमदानबाट र डोनेसनबाट गर्ने भएको कारणले गर्दाखेरि यो डिपिआर एकैचोटि निकाल्न पनि यसमा अलिकति गाह्रो हुने देखियो। पहिला चाहिँ हामी डिपिआरै निकाल्ने भन्थ्यौँ। त्यसले गर्दाखेरि डोनर्सहरूको पनि आफ्नो इच्छाले उहाँलाई अब मैले चाहिँ यहाँ यस्तो इच्छा छ, गर्न सकिन्छ कि सकिन्न भन्दै आउनुहुन्छ उहाँहरू पनि होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले उहाँहरूको इच्छालाई पनि राखेर, ध्यानमा राखेर प्लस यहाँ सौदिलो गरेर चाहिँ उहाँहरूसँग सरसल्लाह गरेर चाहिँ हामीले त्यसरी काम पनि गरिरहेको छौँ कि तपाईँको। त्यसले गर्दाखेरि तपाईँको हामीले त्यही तरिकाले चाहिँ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कलाई चाहिँ अझै राम्रो बनाउनको लागि चाहिँ हामीले बिस्तारै डोनर्स आउनुहुन्छ, उहाँसँग सल्लाह पनि गर्छौँ र के के बन्ने भन्ने कुरामा देखाउँदै पनि जान्छौँ होइन। अब त्यसै चाहिँ गर्दैछौँ।
अब ज्येष्ठ नागरिक भन्दा कतिपय त अब डोर्याउनु पर्ने हुन्छ।
यो तपाईँको ज्येष्ठ नागरिकको मेजोरिटी पार्क चाहिँ, मेजोरिटी एरिया चाहिँ विलचेयर एक्सेस हो। विलचेयर पुग्छ सबैतिर म्याक्सिमम् ठाउँहरूमा। अनि उहाँहरू विलचेयरबाट दिनभरि आफै घुम्नु पनि मिल्यो अथवा विलचेयर एसिस्ट घुमाउनु मिल्यो। अनि त्यसपछि तपाईँको यतापट्टि के अरे आराम गर्ने ठाउँ पनि छ उहाँहरूको। यहाँ आएर तपाईँको मजाले आनन्दले ढल्केर बस्दा पनि भयो होइन। यो छङछङ झर्नाहरूको आवाज, पानीको आवाजमा होइन, त्यो पनि छ। अनि त्यस्तै गरेर तपाईँको यहाँ हामीले उहाँहरूले चाहिँ थेरापीहरू के, जस्तो यहाँ तपाईँहरूको ठिक्क पछाडि चाहिँ एउटा फुट थेरापी पाथ बन्छ, त्यो चाहिँ तपाईँको झन्डै 15-16 मिटरको एउटा गोलो बाटो हुन्छ। त्यो गोलो बाटो चाहिँ तपाईँको के अरे किसिम किसिमको ढुङ्गाको चुच्चोहरू हुन्छ क्या, अनि त्यो चाहिँ खाली खुट्टा हिँड्नु सक्नुहुन्छ क्या उहाँहरू।
ए ए खाली खुट्टा ट्याक ट्याक ट्याक।
अशक्त अथवा हिँड्नु नसक्ने गाह्रो लौरो टेकेर हिँड्नेहरूको लागि रेलिङ समातेर हिँड्नु मिल्यो, अरूहरूले चाहिँ बिचमा यसरी बिस्तारै हिँड्नु मिल्यो। त्यो एक चक्कर उहाँहरूले हिँड्दाखेरि उहाँहरू खुट्टामा मजाले प्रेस हुन्छ क्या तपाईँको विभिन्न साइजबाट। त्यो चाहिँ इभन हामी जस्तो मान्छेलाई पनि त्यो चाहिँ जरुरी हुन्छ होइन। त्यो त्यस्तोहरू हुन्छ। चेस बागचालहरू भइगयो, ठाउँ ठाउँमा सुत्ने ठाउँहरू हुन्छ, आराम गर्ने ठाउँ हुन्छ, हाम्रो हेल्थ पोस्ट हुन्छ, हेल्थ पोस्ट भने मेडिकल हट हुन्छ। त्यहाँ चाहिँ उहाँहरू सट्ट गएर तपाईँको प्रेसर चेक गर्ने, आफ्नो फोक्सोको लेभल चेक गर्ने, आँखाको लेभल चेक गर्ने, कानको लेभल चेक गर्ने, तर अलिकति रमाइलो तरिकाले, त्यो डक्टरले जस्तो चेक गर्ने होइन, रमाइलो तरिकाले तपाईँको फोक्सोको फुकेर चेक गर्ने हुन्छ, त्यो हामी केटाकेटीमा खेल्छ नि फुकेर बल माथि उडाउने, त्यसको मेजरमेन्ट स्किलहरू गर्न सकिन्छ।
ओहो। उम्,
त्यसै गरेर हात खुट्टाहरूको कतिको एक्टिभ छ त्यस्तोहरू चेक गर्ने होइन, त्योहरू छ, स्ट्रेचिङहरू त्यस्तोहरूको थुप्रै त्यहाँ हामी राख्नु सक्ने कुरा राख्छौँ तपाईँको होइन।
उम्,
त्यसै गरी यहाँ अब एक्सर्साइज गर्ने ठाउँ हुन्छ जहाँ चाहिँ उभिएर मात्र गर्ने के तपाईँको, उभिएर बसेर गर्ने भने त्यस्तो खालको एक्सर्साइजहरूको हुन्छ।
उम्।
त्यही गरेर विभिन्न किसिमको उहरू चाहिँ बनाउँदै लान्छौँ तपाईँको। अनि बस्ने ठाउँहरू पनि त्यही तरिकाको हुन्छ।
जे होस्, एकचोटि जो ज्येष्ठ नागरिक आइसकेपछि भर्सक यहाँबाट चाहिँ बोर लागेर फर्किने अवस्था चाहिँ हुँदैन।
हजुर हजुर। हुँदैन त्यो। तपाईँको कस्तो हुन्छ भने उहाँहरूको जेनेरेसनकै मान्छे धेरै छ भने उहाँहरू जोसँग पनि एउटा अन्तर्क्रिया गफसफ गर्ने, यताउता गर्ने, चिनजान गर्ने त्यो माहौल पनि हुन्छ कि यहाँ। जस्तो तपाईँहरूको हाम्रो यो ठिक्क यो अलिक पर हाम्रो योगा मेडिटेसन गर्ने ठाउँ पनि बन्छ।
उहुँ।
त्यो चाहिँ तपाईँको जुन मानि यसरी पानी बगिरहेको छ त्यही माथि नै बनाउने क्या तपाईँको। त्यसले गर्दा मुनि पानीको कलकल सुन्दै उहाँहरू ध्यान बस्नु मिल्यो, योगा गर्नु मिल्यो होइन, त्यतिकै पनि बस्नु मिल्यो, मेडिटेसन गर्नु मिल्यो।
ए। अँ अँ।
अनि त्यसले गर्दाखेरि जुनै किसिमको उहाँको शारीरिक क्षमता छ त्यो किसिमको सबैलाई मिल्ने खालको नै हामीले गरेको तपाईँको।
अब यो हाम्रो डोनरहरू जो जो हुनुहुन्छ नि, अघि तपाईँले भन्नुभयो आफ्नो आफ्नो इच्छाअनुसार पनि कोही बनाउने भन्नुभयो होइन।
हजुर हजुर हजुर।
कतिपयले चाहिँ मेरो पितृहरूको चाहिँ के अरे स्ट्याचु पनि बनाउँछु म, यो यो बनाइदिन्छु भन्ने त्यस्तो पनि आउँछन् कि आएका छन् कि?
आउनु चाहिँ थुप्रै किसिमको आउनुहुन्छ, तर अब हामीले यहाँ के चाहिन्छ, के सुहाउँछ होइन।
अँ अँ
जस्तो मूर्तिकोमा हामीले एकजना डोनरसँग कस्तो सल्लाह गरेको छौँ भने एउटा बेन्च हुन्छ, त्यो बेन्चमा एकपट्टि चाहिँ एउटा बुढो मान्छे बसिरहेको हुन्छ र बुढो मान्छेको एक्सप्रेसन र उहाँको माहौल हेरेर उहाँ चाहिँ एक्लो भनेपछि उहाँको त्यहाँ कोही बस्यो भने चाहिँ उहाँलाई साथी भयो क्या।
अँ अँ अँ
किन मूर्तिसँग त बोलिँदैन, मूर्तिले बोल्दैन, तर पनि के हो एक किसिमको यो उहाँहरूको जेनेरेसन एक किसिमको एउटा लोनलिनेस भएको कोही बोजूहरू हुनुहुन्छ भने उहाँ त्योसँग बस्दाखेरि एक किसिमको उहाँलाई होइन एउटा जोडीको फिल आउने होइन, त्यो किसिमकोतिर जान्छौँ क्या मूर्तिभन्दा चाहिँ।
ओहो। अँ अँ फिल आउने अँ अँ अँ
अनि त्यसले गर्दाखेरि हामी थिम चाहिँ त्यतातिर लान्छौँ त्यो एकदम तपाईँको।
अँ।
हौ त्यसरी चाहिँ कुराहरू अगाडि बढाउँछौँ हामी चाहिँ होइन।
अब तपाईँले यो विभिन्न यसरी कल्पनाहरू गरिरहनुहुन्छ है,
अनि
हजुर हजुर
तपाईँकै थिम बढी अब हुन त मेयर साहबले एउटा भिजन ल्याइदिनुहुन्छ, त्यहाँभित्र भिजनभित्र नै अझ के भन्छ त्यसलाई रेसहरू होइन, रेसाहरूमा चाहिँ तपाईँ हुनुहुन्छ।
हजुर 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 हजुर।
यो चाहिँ कति बेला भ्याउनुहुन्छ यो सोच्न चाहिँ तपाईँ?
यो यस्तो छ, अब सबैभन्दा पहिला यहाँ च्यालेन्जको कुरा त अब मेयर साहबले मलाई बोलाएर उ गर्नुभएको हो होइन।
अँ
मेयर साहबले मलाई बोलाएर चाहिँ मेयर साहबले ल तपाईँले जिम्मा दिए, तपाईँले गर्नुहोस्, म तपाईँलाई सिर्फ यो गर्नुहोस् भन्ने मात्र हो, डिजाइन तपाईँको सबै भन्नुभयो। त्यसो चाहिँ मलाई एक किसिमको एउटा च्यालेन्ज पनि भयो, एउटा फ्रिडम पनि भयो तपाईँको होइन। अनि त्यसले गर्दाखेरि यहाँ डिजाइनहरू गर्दाखेरि म एकदम धेरै सोचेको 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 गर्छु, स्टडी गर्छु, नेटमा पनि हेर्छु। अनि डिजाइन भनेको चाहिँ हामीले नेटबाट टिपेर यहाँ बनाउनु त्यो चाहिँ मूर्खता हो फेरि होइन, किनभने भोलिको दिनमा त्यो डिजाइनको अरू असरहरू हुन्छ, के हुन्छ, हामीले यहाँ सुहाउने खालको बनाउनलाई चाहिँ एकदम ठुलो च्यालेन्ज छ।
अँ
त्यसको लागि चाहिँ दिनरात सोच्ने मात्रै होइन, रिसर्च गर्नु पऱ्यो, बोल्नु पऱ्यो, यताउता सबै कुरा बुझिराख्नु पर्ने हुन्छ होइन।
उम्,
अनि यहाँ डोनर्सहरूले आफ्नो इच्छाले कति कुरा ल्याउनुहुन्छ, त्यो कुरा नकार्नु मिलेन, कहिले आफ्नो डिजाइन मारेर उहाँको सोचलाई चाहिँ डिजाइनमा ढाल्नुपर्ने हुन्छ होइन।
न
जस्तै यहाँ कति प्लान्टहरू यहाँ हुँदै हुँदैन, त्यही प्लान्ट चाहिँ धेरै ल्याइदिरहेको हुन्छ, अब त्यसलाई फेरि मैले मिलाएर गर्नुपर्ने हुन्छ।
उम्,
त्यसले गर्दाखेरि च्यालेन्ज चाहिँ एकदम धेरै छ। त्यही मात्र नभएर फेरि म यहाँ डेली आएर यो ल्यान्डस्केपिङहरू मिलाएको मिलाएको गर्नुपर्छ होइन। जस्तो अहिले हामीले दसैँ अगाडि मिलाएको ल्यान्डस्केपिङहरू यहाँ सबैले पनि देखिरहनु भएको छ, हाम्रो अहिलेको झरीले केही गर्नु सकेन क्या।
उम्,
अब त्यो बसेर एकदम उहाँलाई डिटेलमा काम गराउँदा त्यो फाइदा छ तपाईँको।
अँ।
त्यो ल यो गर्नुहोस् म भरे आउँछु भने चाहिँ बर्बाद भइगयो क्या तपाईँको। त्यसले गर्दा यता त्यता गर्दाखेरि अनि मलाई चाहिँ डिजाइन चाहिँ यहीँ बस्दा अझ मलाई कल्पना भइरहेछ डिजाइनहरू होइन, सरसल्लाह भइरहेछ, आइडियाजहरू आइरहेछ। त्यसले गर्दा म नोटमा लेखिहाल्छु क्या डिजाइनहरू, अनि पछि गएर कम्प्युटरमा फेरि त्यसलाई चाहिँ कन्भर्ट गर्छु, त्यसरी गर्छु।
यो समापन हुन चाहिँ कति टाइम लाग्छ होला?
मैले चाहिँ राखेको 8 to 9 महिना हो होइन, 8 to 9 महिना।
8 to 9 महिना। अँ
तर अब कहिलेकाहीँ यस्तै जस्तो अहिले चाडबाडको बेलाले हामीलाई झन् 1 महिना धकेल्छ जस्तो लागिरहेछ। अनि अर्को कुरा चाहिँ तपाईँको हाम्रो यहाँको यो भौगोलिक बनावटमा बर्खामा कति पानी खेल्छ र जाडोमा कति पानी खेल्छ त्यो क्यालकुलेसन पनि अहिले आएको छैन। बल्ल बल्ल बर्खाको अलिअलि देख्नु पाइयो होइन, अब जाडोमा के हुन्छ त्यो कुरा पनि स्टडी गर्नुपर्ने हुन्छ।
अँ उम्,
अनि जस्तो हाम्रो यहाँ पऱ्यो एउटा चाहिँ तपाईँको त्यो हाम्रो त्यो जुन पानी बगेको दुईपट्टि चाहिँ उहाँहरू बस्ने ठाउँ हुन्छ क्या, यस्तो रेलिङ जस्तोमा समातेर टुचुक्क बस्नुहुन्छ, तर उहाँहरूको 6-7 इन्ची खुट्टा चाहिँ पानीमा डुब्छ क्या तपाईँको।
उम्, ए।
अनि त्यो कलकल बग्ने पानीमा उहाँहरूको खुट्टाहरू 5-10 मिनट 2-3 मिनट डुबाउँदा चाहिँ उहाँहरूलाई चाहिँ त्यो थेरापी हुन्छ क्या तपाईँको। एक किसिमको पानीको त्यो चिसोपनले थेरापी हुन्छ। कतिलाई चाहिँ अब बिरामी पनि हुनसक्छ, उहाँहरू आफै पनि कोर्सेस भइहाल्छ। अनि त्यसले गर्दाखेरि त्यो सबै कुराहरूलाई चाहिँ तपाईँको डिजाइनमा ढाल्नको लागि चाहिँ अब सुरु त भन्छु नि त्यहाँ पानी खुट्टा डुबाउने, तर त्यसको मैले सबै स्टडी गर्नुपर्छ। पानीमा खुट्टालाई थेरापी गर्ने नै पानीमा कति डुबाउँदा ठिक हुन्छ, उहाँलाई उक्लिनु बस्नु कतिको हाइट चाहिन्छ, त्यो सबै कुरा चाहिँ हामीले फेरि work it out, technical work it out गर्नुपर्ने हुन्छ कि। त्यसले गर्दा त्यो पाटो पनि छँदैछ तपाईँको।
मेयर साहब हुनुहुन्छ।
केही छ?
अनि सर यो उसमा चाहिँ होइन के कटेजहरू जस्तो हुन्छ, जस्तै पानी पर्दाखेरि होइन बस्ने ठाउँ?
हुन्छ, तपाईँको हाम्रो सुत्ने ठाउँ पनि हुन्छ कटेज जस्तो, झुला पनि हुन्छ कटेज जस्तो, अनि ठाउँ ठाउँमा तपाईँको गोलो चौतारी हुन्छ जहाँ चाहिँ छाना हुन्छ तपाईँको।
हजुर। ए हजुर। ए ए ए
त्यसले गर्दा म्याक्सिमम् बस्ने ठाउँ धेरै नै हुन्छ यहाँ तपाईँको।
हजुर
अनि उहाँहरूलाई आराम गर्नु सुत्नको लागि ऊ पर तपाईँको त्यो ठुलो रुखको मुनिको लहरे त्यहाँ क्याप्सुल बेड भन्ने हुन्छ। यो क्याप्सुल बेड चाहिँ तपाईँको अब नेपालमा पहिलोचोटि नै भनौँ न।
हजुर।
यो चाहिँ क्याप्सुल बेड भने चाहिँ तपाईँको जापानतिर चाहिँ त्यो सानसानो क्याप्सुल जस्तो एरिया हुन्छ कि, ठाउँ स्लट हुन्छ कि, त्यहाँ पसेर एकदम शान्तमा सुत्ने हो कि।
ए हजुर।
त्यो भनेको चाहिँ उहाँहरूको त्यो रिकभरी, स्ट्रेस रिकभरी के।
ए हजुर
त्यस्तै हामी त्यहाँ चाहिँ एउटा होचो घर बनाउँछौँ, नेपाली घर, ठक्क त्यो मुनि सट्ट एकजना मान्छे मुस्किलले पस्नुहुन्छ अनि आनन्दले उत्तानो सुत्नुहुन्छ कि।
हजुर। अँ ए हजुर।
त्यो चाहिँ यहाँ वरिपरिको नेचरको आवाजभित्र उहाँहरू मजाले सुत्नु पाउनुभयो कि। त्यो क्याप्सुल बेड पनि बन्दैछ तपाईँको। हौ त्यसरी चाहिँ हामीले आराम गर्ने ठाउँ, लुक्ने ठाउँ, ओत लाग्ने ठाउँ बनाउँदैछौँ।
हजुर हजुर। जे होस् यहाँ आउँदाखेरि चाहिँ एक प्रकारको आनन्द आउने होइन, ज्येष्ठ नागरिकहरूलाई पनि अन्य अरूहरूलाई पनि होइन, युवाहरूलाई पनि जोस राम्रो हुने रहेछ।
हजुर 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 एकदम हजुर।
हजुर।
यो अब मैले सुरुमै यो चाहिँ नेपालको एउटा इक्जाम्पल बनाउने सोच भन्नु कारणै त्यही हो कि तपाईँको, किनभने च्यालेन्ज पनि लिने हो, आइडिया पनि क्रिएट गर्ने अनि फिल्ममा बनाएर देखाउने नै हो भनेर नै त्यो भनेको कि।
हजुर।
हो त्यस्तो छ तपाईँको।
अब अन्तिममा हामीलाई अब भनौँ न, फ्रेममा तपाईँलाई पनि देखिरहनु भएको छ, हाम्रो यहाँ श्रम गरिरहनुभएका हाम्रा श्रम दाताहरू जो हुनुहुन्छ उहाँहरूले पनि गरिरहनु भएको छ होइन।
हजुर हजुर हजुर।
समग्र रूपमा हाम्रो फ्रेममा हेरिरहनु हुने आदरणीय दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
अब तपाईँहरूकै तर्फबाट उहाँहरूले हो जानकारी पाउने हेर्दै हुनुहुन्छ होइन, कतिजना सुझाव पनि दिइराख्नु भएको हुन्छ। मेन त अब तपाईँको त्यही हो, उहाँहरूले राम्रो राम्रो आइडिया छ भने सेयर गरिदिनुहोस् होइन, सल्लाह सुझाव पनि दिइराख्नुहोस्। अब सबै सल्लाह सुझाव आइडियाहरू हेर्नु त नभ्याइला, त्यही पनि अब सक्दो कोसिस गर्छौँ। अनि तपाईँहरूको समय मिलेमा आइदिनुहोस्, हेरिदिनुहोस् होइन, श्रमदानमा भाग लिनुहोस् होइन, त्यही भन्नु चाहन्छु।
ल हवस् सर, समय दिनुभयो यहाँलाई
हुन्छ, धन्यवाद। हजुर,
हुन्छ सर, धन्यवाद
धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुरलाई। हुन्छ। बाटो सोध्नु होला मेयर साहब। मेयर साहब आउँदै हुनुहुन्छ यसरी माटो बोकेर डोकोमा हाम्रो मेयर साहब हुनुहुन्छ।
माटो यतापट्टि, अब यो माथिल्लो बाटो आउनुपर्छ, माटो यो माथिल्लो बाटै आउँछ।
खै
अनि जानुभयो भने चाहिँ निको हुनुहुन्छ।
फ्युल छ नि त हौ, फ्युल। अन्तरिक्षबाट केही पनि छैन त। केही अन्तरिक्षमा के सुन्नु त? यहाँ एउटा उयोलाई नलिने।
अब हाम्रै श्रमदाताहरू
ल खै मेयर साहब यसरी
यसरी उहाँले डोको बोक्दै हुनुहुन्छ।
हाम्रा नगर पिताज्यू है, हाम्रो मेयर साहब चाहिँ यसरी खटेर लागि पर्नुहुन्छ है।
बनायो नि त।
यसरी धमाधम काम भइरहेको छ है।
यो मैले थोरै माटो बोकेको हो र देश बोक्दैछु है।
हो सही कुरा, उहाँले देश बोक्दै हुनुहुन्छ, उहाँले डोकोमा माटो बोक्दै हुनुहुन्छ नागरिक पार्क बनाउनको लागि।
सबैले यो कुरो बुझ्ने हो भने त।
यसरी हाम्रा नगर पिताज्यू चाहिँ हेर्नु होला है, ज्येष्ठ नागरिक पार्क निर्माण कार्यको लागि एकदम कटिबद्ध भएर लागि पर्नुभएको छ। हाम्रो मेयर साहबको अभियान अन्तर्गत चाहिँ यो ज्येष्ठ नागरिक पार्क चाहिँ निर्माण कार्य भइरहेको छ। यहाँ धमाधम हेर्नुहोला।
खुट्टाको एक्सर्साइज मात्रै हुँदैछ।
देश बाङ्गो पारेर बोकेर
अन्त नि आम्मामा कति धेरै बोक्नु हाम्रो मेयर साहबले।
डोको उठाएर अहिले यो खन्याएर फेरि उहाँले बोक्नुहुन्छ
यतिको मेहनत र पसिना बगाइसके पछाडि मात्रै श्रमदाता र नगरपिता बन्न पाइन्छ।
उहाँ जस्तो मन्त्री पुग्नुभयो भने सिंहदरबार पनि श्रमदानले नै हुन्छ है।
है।
उहाँ जस्तो मेयर साहब मन्त्रीहरू पनि त्यसरी खट्नुभयो भने त नेपाल त सिङ्गापुर भन्दा राम्रो हुन्छ होला होइन, जस्तो लाग्छ है।
भित्र चिक्क हुनु पर्यो क्या, अनि थेरापी जस्तो हुन्छ। एकदम यो दसैँको अन्त्येष्टि भयो, अब दसैँपछि जो श्रमदान गर्नलाई चाहिँ हुटुटी लागिरहेको थियो।
यो हाम्रो नेपालबाट श्रमदान श्रम जन हुन्छ नि जनमास।
हजुर,
साँच्चीकै हाम्रो मेयर साहबले मन्त्री हुनुभएको सिंहदरबार त अहिले सर्वोच्च सिंहदरबार श्रमदान सुरु भएर पनि बनिसक्थ्यो।
अहिले नियमै होइन।
नियमै हो, साँच्चीकै हो। त्यो श्रमदाताहरू अब हामी जनताले नै बनाइँदो रहेछ नि त।
हो।
धरानमा यति धेरै अब के पो बनाए, सबै बनाइसक्यो। अब हाम्रो मेयर साहब मन्त्री हुनुभयो भने चाहिँ त्यही है, सिंहदरबार चाहिँ श्रमदानले नै बन्छ होला, बन्छ।
अहिले अब यहाँ देखिरहेका छौँ, तपाईँ पनि हुनुहुन्छ होइन, उहाँ यहाँ सबै श्रमदाताहरूसँग श्रमदान दातै बराबर काम गरिराख्नु भएको छ।
हजुर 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 हजुर।
यो देखिरहँदा चाहिँ कस्तो लाग्छ?
हाम्रो मेयर साहबले ल त उहाँ यहाँ आएर हामी श्रमदाताहरूज्यूहरूसँग खट्नु भएको देखेरै त सबैको जोस जागर चलेको हुन्छ नि।
हजुर
उहाँ हुनु भएन भने अल्छी पनि लाग्छ होला। हजुर, त्यही भएर यहाँ काम गरेको महसुसै हुँदैन, भारी काम गरौँ काम गरेको यो त्यस्तो महसुस छैन हामीलाई चाहिँ। एकदम हाम्रो मेयर साहब आएर अहिले यसरी माटो डोको भरि बोक्नु भएको छ, अनि हामीलाई त गर्व लाग्छ।
हजुर,
अनि त्यही भएर जोस जागर हराउँदैन।
है, अझ धेरै गरौँ होइन।
हजुर, गरौँ गरौँ लाग्छ त्यसरी। हजुर, घरमा बस्दा पनि घर काम छोडेर जाम जाम केही गर्नुपर्छ। अब उहाँ हाम्रो मेयर साहब खट्नु भएपछि हाम्रो खट्ने त्यो इच्छा जाग्दो रहेछ के।
है, अब धेरैजनाले चाहिँ यसरी अब फिल्डमै हिँड्नुहुन्छ होइन, र पनि यो बोकेर गोर्खा चलाएर
हजुर हजुर हजुर।
अन्त चाहिँ उहाँ चाहिँ हुनुहुन्छ समला राई साम्पाङज्यू हुनुहुन्छ, अभियन्ताज्यू।
त्यो स्टन्ट गर्यो भन्ने मान्छे चाहिँ उहाँ चाहिँ हाम्रो गोको किराहरू लाग्यो के साँच्ची त्यो भन्छु के। उहाँहरू आएर यहाँनिर फिल्डमा खट्नु पर्यो नि त। उहाँ हाम्रो राखी दिदीलाई अस्ति एक दिन बिचरा उहाँ श्रमदान जानुभएको थियो, कोकाको पाइप फुर्नु लागि।
हजुर,
त्यसै दिन उहाँले नै घरमा आएर पनि कुरा गर्नुभयो, चित्त रुनु भयो। घरमा बसेपछि सरले सबैले खेदो खन्ने उहाँहरू पनि एकपल्ट फिल्डमा आएर खटिदिनु भए त हुन्थ्यो भन्नुहुन्छ क्या। तर उहाँ चाहिँ त्यतिखेर आएर खट्नु पर्यो। अब उहाँहरू त्यही हो, उहाँहरूले देशद्रोही होला लाग्छ म चाहिँ। तर अब चाहिँ आउनुहुन्छ कि धेरै गाली पनि गर्नु हुँदैन।
माया पनि गर्नुपर्छ होइन,
हजुर हजुर। तर उहाँहरूले चाहिँ अति नै गर्नुहुन्छ क्या, हाम्रो आँसु पनि लाग्छ, चित्त दुख्छ।
त दुखाउने गरी अब यसरी काम
हजुर, राम्रो हो नि, उहाँहरू पनि आएर स्टन्टबाजी गरेर गरून्, नेपालकै लागि त हो नि त। स्टन्टबाजी भनेको हाम्रो घर घर लाने हो त होइन नि त, देशको लागि के होस्। हाम्रो नेपाल अहिले धरान भनेको विश्वले चिनिरहेछ। त्यो हाम्रो काम मेन, हाम्रो मेयर साहब मेन फिल्डमा खट्नुहुन्छ।
हजुर,
सबै दादाहरूले पनि त्यो भन्नुहुन्छ कि उहाँकै माया, उहाँको खट्नु भएको देखेरै हो हामीलाई एकदम धेरै उता दुःख साथ सहयोग गर्नु मन लाग्छ भन्नुहुन्छ क्या।
साथ सहयोग।
त्यस्तो हो नि त।
अहिले यहाँ देख्न सक्नुहुन्छ डोको भत्किन लागेको छ होइन, एकदमै भरि बोकेर कुद्दै हुनुहुन्छ।
अघिदेखि नै बोकिराख्नु भएको छ हामी मेयर साहब। म पनि अस्ति त खाली खुट्टा मजाले आयो, हामी पनि गर्छौँ नभने होइन, तर आज डोको खाली नभएर म पनि यसो भिडियोहरू खिच्दैछु है। हजुर, पालो।
पालो होइन, पालो
हजुर, अनि मुरी मुरी धन्यवाद।
हुन्छ,
हस्, थाहा छैन त त्यो लाइनबाट पैसा कसो ठोक्नु पर्ने त्यो चाहिँ त्यो मामा।
मेयर साहबलाई भेट्न आउनुभएको छ।
के भन्नु है, उहाँ एउटा भविष्यको यहाँको प्रधानमन्त्री पिएम पनि भविष्यमा हुने होला है।
है।
उहाँ अवश्य निश्चय नै उहाँको कामहरू जुन चाहिँ उहाँको श्रमदान श्रमिक है, यो कामहरू देखेर नै उहाँ एउटा भविष्यमा एउटा PM हुने योग्यको उहाँ हुनुहुन्छ। एउटा उहाँ चाहिँ माटोसँग जोडिएको हुनुहुन्छ हो।
हजुर,
अनि उहाँको कामहरू साह्रै मनपर्छ उहाँले गरेको कि एउटा उहाँको प्रेरणादायक क्या त, हामी एउटा धेरै कुरोहरू उहाँबाट सिक्न पाइन्छ क्या त, यो कुरा हो।
त्यसको लागि पनि आज छोटो मिठो भेट चाहिँ गरेरै जाने।
हजुर, यदि उहाँले अलिकति समय दिनुभयो भने है, समय दिनुभयो भने चाहिँ हामी उहाँसँग एउटा सानो फोटो लिएर चाहिँ जाउँ भनेर चाहिँ हामीले त्यसरी आएको, आँट गरेर आएको।
हजुर
तर
है, त्यसो अब थोरै समय पर्खिनु पनि पर्ने भयो है।
हजुर, थोरै समय पर्खिने बेला पनि भयो।
र यो अब श्रमदान स्थलमा हुनुहुन्छ, श्रम भइरहेको छ, आज प्रत्यक्ष देख्ने मौका पनि पाउनुभयो, सधैँ भिडियोमा हेरेको पनि भन्नुभयो।
हजुर हजुर
देश विदेशमा हेरिराख्नुहुने सम्पूर्णलाई तपाईँको तर्फबाट के भन्नुहुन्छ?
हजुर हजुर, सम्पूर्ण हाम्रो गोर्खाली अब दाजुभाइहरू जहाँ जहाँ पनि विदेशमा छरेर है, उहाँहरूलाई चाहिँ अब हामी के भन्नु सक्छौँ भने चाहिँ उहाँहरूको साथै सबै सम्पूर्ण सबैको उहाँहरूको एउटा सहयोग सहायता पनि केही कन्ट्रिब्युट पनि रहेछ यहाँ होइन, सहायता सहयोग पनि रहेछ। अनि उहाँले पनि जुन कुरोहरू हातहरू खोले मुठी खोलेर उहाँले सहायता सहयोग पनि गर्नुहुँदैछ। र अझै आउने दिनमा उहाँले क्या त उहाँहरूले यो सबै कुरोमा है सहायता गर्नुहुनेछ है। अन्त जुन त अब के भन्नु छ र, अब यो अब सबै कुराहरू हामीले अब सर्वजनिक हामी देखेकै कुरा हो है। र हामी एकदमै यो ठाउँ हजुर
सबैले सकेको सहयोग होइन, साथ सहयोग
सबैको सहयोग सहायता सबैको सम्पूर्ण हाम्रो धरानवासीहरू भयो, यहाँको सम्पूर्ण टोलीहरू भयो है, उहाँहरूको कामद्वारा आज गार्डनहरू बनिएको छ। साह्रै राम्रो क्या त, खुसी लाग्छ क्या त, आनन्द लाग्छ।
है, आनन्द
हाम्रो दाजुभाइ हाम्रो गोर्खालीले यो काम एउटा आनन्द हुने कुरा र फर्स्ट एउटा हिस्ट्री कथा भएको जस्तो लाग्दैन त, यस्तो यस्तो भएको थिएन
है, यस्तो भएको थिएन र यो पहिलो पटक लाग्छ होइन, यो देखिरहँदा सुनिरहँदा
यो। हजुर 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 गर्व, हजुर गर्व लाग्छ, खुसी लाग्छ, हाम्रो हृदय पनि चौडा हुन्छ। यो कुरोहरू हामीलाई पनि एउटा धेरै उहाँबाट सिक्ने एउटा प्रेरणा पाइन्छ क्या त, यो कुरा छ।
बढेर जान्छ। हजुर, हस्, समयको लागि।
हजुर हुन्छ, तपाईँहरूलाई पनि धन्यवाद।
सर नाम के पो भन्नुभयो?
मेरो उदय कुमार प्रधान हो, नाम्ची सिक्किमबाट हो।
ए हजुर हजुर, कहाँ? ए हजुर हजुर, सबैजना टोली नै आउनुभएको?
हजुर, हाम्रो टोली नै हामी यहाँ चारजना हुनुहुन्छ,
ए नमस्कार नमस्कार। ए सिक्किमबाट।
हामी सिक्किमबाट आएको।
ए त्यसो भएदेखि एकछिन उहाँहरू चाहिँ नाम्ची सिक्किमबाट आइपुग्नु भएको छ।
हजुर।
मेयर साहबको काम देखेर मेयर साहबलाई यसरी प्रत्यक्ष रूपमा भेट्नको लागि आउनुभएको छ र श्रमदान गर्नुभएको देखेर एकदम खुसी हुनुहुन्छ। नमस्कार, हजुरको नाम चाहिँ?
नमस्कार, मेरो नाम एजर राई हो।
ए राई।
हजुर
ए हजुर हजुर। अनि हजुर त टिम नै आउनुभएको रहेछ यहाँ?
हजुर, हामी यहाँ 5जना छौँ, 4जना छौँ अहिले चाहिँ, 5जना आएकोमा।
हजुर। ए हजुर हजुर हजुर,
अनि यहाँनिर यो सम संस्कृति पार्क है, यो चाहिँ हामी देखिरहन्छौँ त भिडियोमा।
श्रम। हजुर हजुर। ए हजुर हजुर।
अनि धेरै अघिदेखि आउने चाहना राखेका थियौँ र आज हामीलाई एउटा मौका मिल्यो।
ए हजुर।
मेयर साहब पनि भाग्यले यहीँ हुनुहुँदो रहेछ।
हजुर, श्रमदान गरिराख्नु भएको छ।
हजुर, उहाँले श्रमदान गरिरहनु भएको पनि हामीले प्रत्यक्ष देख्न पायौँ।
हजुर हजुर।
यो हामी साह्रै खुसी मान्छौँ है। अनि उहाँले गर्नुभएको परिश्रम अब देश विदेशमा है एउटा चर्चाको विषय छ।
हजुर हजुर
हामीले पनि धेरै पाठ सिकिरहेका छौँ उहाँलाई, परिश्रम गर्नुपर्छ भन्ने।
हजुर।
विशेष गरी उहाँको चाहिँ अब आफ्नो देशप्रतिको प्रेम, माटोको माया है, यो चाहिँ सबैभन्दा ठुलो कुरा रहेछ है। उहाँले निस्वार्थ प्रकारले यति राम्रो काम गरिरहनु भयो, एउटा इक्जाम्पल सेट गर्नुभएको छ।
हजुर। हजुर
अनि उहाँसँग चाहिँ भेट्ने चाहिँ एउटा इच्छा चाहिँ छ।
हजुर। आज प्रत्यक्ष रूपमा होइन हजुरहरूले भेट्नु यहाँनिर देखिराख्नु भएको छ, आँखा अगाडि उहाँले श्रम गरिराख्नु भएको छ होइन, कस्तो महसुस भयो हजुरलाई?
हजुर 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 हजुर, एकदमै खुसी लाग्यो क्या उहाँले मिहिनेत गर्नुभएको देखेर।
हजुर।
हामी हेरिरहेको छौँ अघिदेखि, उहाँ एक क्षण बिसाउनु भएको छैन क्या।
हजुर
अनि यति साह्रो फुर्तिलो हुनुहुँदो रहेछ।
हजुर
उहाँ एउटा मेयर भएर पनि अब यसरी काम गरिरहनु भएको छ है।
हजुर।
यो चाहिँ हामी नेपालीको लागि एकदमै ठुलो एउटा उदाहरण हो।
हजुर।
एउटा नगरपिता भएर है, एउटा उहाँ चाहिँ एउटा इक्जाम्पल सेट गर्नुहुँदैछ।
हजुर
यो सबैभन्दा खुसीको कुरा हो।
हजुर हजुर। अनि अब हजुर कति दिन बस्नुहुने धरान?
हामी दुई चार दिन बसेर फर्कन्छौँ।
ए हजुर हजुर।
हजुर हजुर हजुर, फोटो खिचेर जाने।
यो आज मेयर साहबलाई भेटेर होइन फोटो खिचेरै जानुहुने हुन्छ। हस्, धन्यवाद। हुन्छ, हस्। नमस्ते नमस्ते। हजुर।